नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, श्रावण महिनामा सोमबारको व्रत कसरी बस्ने, सम्पूर्ण व्रत विधि, हामीले सोमबारको व्रतहरू किन बस्ने, के के सामग्रीहरू चाहिन्छन्, के खाने के नखाने, आजको यो एउटै भिडियोबाट तपाईले सोमबारको व्रत सम्बन्धी सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। धेरै भिडियो हेरिराख्नु पर्दैन, यही भिडियोबाट तपाईले सम्पूर्ण सोमबारको व्रत सम्बन्धी जानकारीहरू प्राप्त गरेर लाभ लिन सक्नुहुन्छ। वास्तवमा श्रावण महिना भन्न बित्तिकै एउटा भोले बाबाको महिनाको रूपमा लिन सकिन्छ र हामीले जानी नजानी गरेका सारा पापहरूबाट उन्मुक्ति प्राप्त गर्नको लागि, हामीले सन्तान सुख प्राप्त गर्नको लागि, दाम्पत्य जीवन सुख प्राप्त गर्नको लागि, धन ऐश्वर्य प्राप्त गर्नको लागि, वास्तवमा हामीले हाम्रो घरमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि, पारिवारिक सुख र समृद्धि प्राप्त गर्नको लागि भनिन्छ। श्रावण महिनामा सबैभन्दा छिटो भोले बाबालाई प्रसन्न बनाउन सकिन्छ। त्यसकारण हामीले भगवान शिवको पूजाआजा सोमबारको व्रतहरू बस्न सक्यौँ भने हामीले जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। वास्तवमा उनै माता पार्वतीको हामीले आशीर्वाद प्राप्त गर्न सक्छौँ, उनै शङ्करको हामीले चाहिँ शक्ति प्राप्त गर्न सकेर सोमबारको व्रत लिँदा हामीले जीवनमा प्रेम क्षेत्र राम्रो, पारिवारिक क्षेत्र राम्रो, विभिन्न तनावबाट उन्मुक्ति प्राप्त गर्न सक्छौँ। सन्तान छैनन् भने हामीले सन्तानहरू, पुत्रहरू प्राप्त गर्न सक्छौँ। पढाइ लेखाइमा हाम्रा बालबालिकाहरू पढ्न मन छैन, पढाइमा कमजोरी छ, त्यो पनि राम्रो हुन्छ। हामी सुन्दरता चाहन्छौँ, राम्रो श्रीमान चाहन्छौँ, सुखको अनुभूति गर्न चाहन्छौँ भने सोमबारको व्रत हामी अवश्य बस्नुपर्छ। वास्तवमा हामीले सोमबारको व्रत बस्ने व्यक्तिहरूले तपाईँ घर अथवा कोठामा हुनुहुन्छ भने घरलाई सरसफाइ गर्नुहोला। माकुराको जालोदेखि लिएर तपाईँ पूजा गर्ने पूजा कक्ष सबै कुराहरू सफाहरू गर्ने। अनि त्यसै गरी यहाँले चाहिँ तपाईँ डेरामा हुनुहुन्छ भने पनि तपाईँको आफ्नो बस्ने कोठालाई सरसफाइ गर्ने। सबभन्दा पहिले हामीले सरसफाइ गर्ने, चिटिक्क बनाउने। हामीलाई चाहिने सम्पूर्ण सामग्रीहरू, सोमबारको व्रत बस्नको लागि चाहिने सम्पूर्ण सामग्रीहरू तयारी गर्ने। म सम्पूर्ण सामग्रीहरू यो भिडियोको अन्त्यमा भन्छु र अर्को भिडियो पनि मैले युट्युब च्यानलमा राखिदिइसकेको छु र हामीले सोमबारको व्रत बस्ने सामानहरू के चाहिन्छ तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ र यो भिडियोको अन्त्यमा पनि म बताइदिन्छु सोमबारको व्रत बस्नको लागि हामीलाई के के सामग्रीहरू चाहिन्छ। सम्पूर्ण सामग्रीहरू तयारी गर्ने र सम्पूर्ण सामग्री तयार गरिसकेपछि हामी श्रावण महिनाको पहिलो सोमबारको दिनमा बिहानै उठ्ने। हामी बिहान उठिसकेपछि हामी नित्यकर्म गर्ने, हामी शौचालय जाने कुराहरू भए सबै कुराहरू गरिसकेपछि हामीले स्नान गर्नुपर्छ। स्नान गर्दा उनै भोले बाबाको हामीले चाहिँ ओम नमः शिवायको उच्चारणहरू गर्दै भोले बाबालाई सम्झिँदै उनै पार्वती माताको नाम लिँदै हामीले स्नान गर्नुपर्छ। नजिकको खोला, नदी, नाला, तलाउ छ भने त्यो ठाउँमा गएर स्नान गर्न सकिन्छ। यद्यपि घरमै पनि हामीले स्नान गर्नुपर्ने हुन्छ। त्यसपछि हामी स्नान गरिसकेपछि चोखा शुद्ध वस्त्रहरू धुइधाई गरेर राखेका वस्त्रहरू हामीले लुगाहरू प्रयोग गर्न सकिन्छ। विशेष गरेर श्रावण महिनामा हामीले हरियो लुगाको प्रयोग गर्नु राम्रो मानिन्छ। सबैभन्दा राम्रो आज पहेँलो लुगाको प्रयोग गर्नु राम्रो मानिन्छ, किनभने भोले बाबालाई खुसी बनाउनको लागि पहेँलो चिजहरू राम्रो मानिन्छ। त्यसकारण हामीले पहेँलो लुगा लगाउनु, सबैले पहेँलो वस्त्रहरू, पहेँलो लुगाहरू श्रावण महिनामा लगाउनुहोस्, शुभ र राम्रो मानिन्छ। अनि हामीले चाहिँ सोमबारको व्रतहरू बस्नुको लागि राम्रो हुन्छ। त्यसपछि हामी पहिलो सोमबार यदि व्रत बस्न चाहन्छौँ भने पहिलो सोमबार व्रत बस्नेहरूले नजिकको मन्दिरमा गएर मन्दिरमा शिवको दर्शन गरेर तपाईले घरमा चाहिँ सम्पूर्ण कलश अनि गणेश, दियो अनि शिव, पार्वती, पञ्चायन सम्पूर्ण देवी देवताहरूलाई चाहिँ स्थापित गर्न सक्नुहुन्छ। यहाँले चाहिँ यसरी हामीले चाहिँ सोमबारको व्रत शुभारम्भ गर्न सक्छौँ, त्यसरी अगाडि बढ्ने हो। वास्तवमा हामीले कतिवटा सोमबारको व्रत बस्ने, कसरी बस्ने, नयाँ पुरानाहरूले के गर्ने भन्ने हुन्छ। तपाई पहिलेदेखि चाहिँ सोमबारको व्रत बसिरहनु भएको छ, सबै कुरा थाहा पाउनु भएको छ। हामी 14 वर्ष उमेरभन्दा माथिका नारी जातिहरू चाहिँ सोमबारको व्रतहरू बस्न सक्छौँ। अब विशेष गरेर यति नै भन्ने छैन, तपाईको चाहिँ श्रावण महिनाका 5वटा सोमबार मात्रै पनि व्रतहरू बस्न सक्नुहुन्छ, 16वटा सोमबारहरू पनि व्रत बस्न सक्नुहुन्छ, 54वटा सोमबार पनि व्रत बस्न सक्नुहुन्छ, 5 वर्ष तपाईको चाहिँ पनि बस्न सक्नुहुन्छ र 14 वर्ष अथवा आजीवन पनि तपाईको चाहिँ सोमबारको व्रत बस्न सक्नुहुन्छ। वास्तवमा हामीले विशेष नियमपूर्वक तरिकाले, विधिपूर्वक तरिकाले सोमबारको व्रत बस्नलाई हामी अगाडि बढ्यौँ भने राम्रो हुन्छ। र पहिलोपटक व्रत बस्नेहरूले श्रावण महिनाको 5वटा सोमबार परेको श्रावण महिनाको पहिलो सोमबारबाट तपाईले व्रत आरम्भ गर्दा राम्रो र शुभ रहन्छ। र कुनै पनि शुक्ल पक्षको पहिलो सोमबारबाट तपाईले चाहिँ व्रत बस्न सक्नुहुन्छ। श्रावण महिनाको पहिलो सोमबारबाट पनि नयाँहरूले व्रत आरम्भ गर्न सक्नुहुन्छ। त्यसैगरी शुक्ल पक्षको पहिलो सोमबारबाट पनि, शुक्ल पक्षको पहिलो सोमबारको दिनबाट पनि सोमबारको व्रतहरू बस्न सक्नुहुन्छ। यसरी हामीले व्रतहरू बस्ने। विशेष गरेर व्रत बस्दा हरेक दिनको नियम भनेकै त्यही हो। हरेक सोमबार हामी बिहान उठ्ने, बिहान उठिसकेपछि ब्रह्म मुहूर्तमा उठ्ने, नित्य कर्म गर्ने, स्नान गर्ने, शुद्ध वस्त्रहरू लगाउने, पहेँली वस्त्रहरू लगाउने, यानि त्यसपछि हामीले सम्पूर्ण पूजा सामग्रीहरू तयारीहरू गर्ने। विशेष गरेर हामीलाई सामग्रीहरू के के चाहिन्छन् भन्ने कुराहरू पनि हामीले तपाईको माझमा एकैछिनमा जोड्छौँ। तर पनि हामीले सोमबारको व्रतमा भगवान शिवलाई पूजा गर्नको लागि, खुसी बनाउनको लागि शिवलिङ्ग अवश्य घरमा राख्नुपर्छ। शिवलिङ्गमा चढाउनको लागि चाहिँ विशेष गरेर काँचो गाईको दुध भयो भने राम्रो, काँचो दुध चाहिन्छ। त्यसै गरी बेलपत्र अनिवार्य रूपमा चाहिन्छ। यी चिजहरू हामीले चाहिँ चढाउन सक्छौँ। त्यसै गरी हामीले चढाउन सक्ने अर्को महत्त्वपूर्ण कुराहरू के हुन्छन् भन्दाखेरि हामीले विशेष गरेर फलफुलहरू पनि हामीले चढाउन सक्छौँ। मौसम अनुसारको यी चिजहरू हामीले चढाउन सक्छौँ। भक्ति भावले हामीले चढाउने हो। त्यसकारण हामीले गणेशको पूजा गर्ने, हामीले विशेष गरेर दियोको पूजाहरू गर्ने, कलशको पूजाहरू गर्ने, शिवलिङ्गको पूजाहरू गर्ने, सम्पूर्ण पञ्चायन देवी देवताको पूजाहरू गर्नुपर्छ। हामीले शिव, पार्वती, गणेश, कुमारको मूर्ति वा फोटोलाई हामीले स्थापितहरू गर्नुपर्ने हुन्छ। ओम नमः शिवाय यी मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ। हामीले विशेष गरेर शिवलिङ्गमा दही चढाइदिन सक्छौँ, शुद्ध तीर्थको जल, गङ्गाजलहरू चढाइदिन सक्छौँ। शिवलिङ्गलाई हामीले चाहिँ जलधारा लगाइदिन सक्छौँ, पहेँलो चन्दन लगाइदिन सक्छौँ, सेतो अक्षताले पूजा गर्न सक्छौँ, अष्टगन्धले हामीले पूजा गरिदिन सक्छौँ। र सोमबारको व्रत बस्ने पानसुती बत्तीको प्रयोगहरू गर्ने, यी कामहरू हामीले गर्न सक्छौँ। पानसुती बत्तीहरू प्रयोग गर्न सक्छौँ। हामीले ओम नमः शिवाय 108 पटक तपाईले चाहिँ मन्त्रहरू जापहरू गर्न सक्नुहुन्छ। ओम सोम सोमाय यी मन्त्रहरू तपाईले जाप गर्न सक्नुहुन्छ। चन्द्रमाको पूजा गर्न सक्नुहुन्छ। हरेक दिन बिहान तपाईले सूर्यलाई जल चढाउने, सूर्यलाई जल चढाउन नबिर्सनुहोला र बेलुकाको समयमा विशेष गरेर चन्द्रमालाई अर्घ दिन नबिर्सनुहोला। श्रावण महिनामा चन्द्रमाको पनि पूजा गर्नुपर्छ र बिहान बिहान सूर्यलाई पनि जल चढाउनुपर्छ। र हामीले चाहिँ श्रावण महिनामा सोमबारको व्रत बस्नेहरूले नियमपूर्वक बस्ने, माछा मासु लसुन प्याज जस्ता चिजहरू खाँदै नखाने। माछा मासु लसुन प्याज जस्ता चिजहरू खाइयो भने यसले हामीले गरेको व्रतको उपासना, व्रतको फलहरू पाउनलाई गाह्रो हुन्छ भनेर हाम्रो शास्त्रले भन्छ। त्यसकारण माछा मासु लसुन प्याज जस्ता चिजहरू नखाने, यस्ता कुराहरू हामीले अपनाउनु पर्ने हुन्छ। यस्ता कुराहरूमा हामीले सावधानी रहनुपर्छ। यसरी हामी अगाडि बढ्नुपर्छ। जान्नुपर्ने, बुझ्नुपर्ने कुराहरू यो हो। त्यसकारण हामीले सोमबारको यदि व्रत बस्छौँ भने विशेष गरेर शारीरिक सम्बन्धबाट पनि टाढा रहनु पर्ने हुन्छ। त्यसै गरी हामीले नराम्रो नबोल्ने, हामीले चाहिँ सबैलाई चाहिँ सेवाभावहरू गर्ने, सकारात्मक किसिमको ऊर्जा लिने प्रयास गर्ने, हरेक सोमबार सोमबार नजिकको शिव मन्दिरहरूमा दर्शन गर्ने, तपाईले बानीहरू गर्ने, यी कामहरू हामीले गर्नुपर्ने हुन्छ। त्यसैले हामीले चाहिँ सोमबारको व्रत बस्नेहरूको लागि चाहिँ चाहिने सामग्री के के हुन्, म सामग्रीको बारेमा तपाईको माझमा जानकारी दिन्छु। हामीलाई शिवलिङ्ग चाहिन्छ। त्यसकारण सोमबारको व्रत बस्नेले शिवलिङ्ग अवश्य घरमा राख्नुपर्छ। शिवको फोटो वा मूर्ति अवश्य राख्ने, पार्वतीको फोटो मूर्ति, गणेशको फोटो मूर्ति, त्यसैगरी शिव पार्वती गणेश कुमारको सँगै भएको परिवारको फोटो वा मूर्ति पनि हामीले राख्न सक्छौँ। विशेष गरेर यी चिजहरू हामीले राख्नुपर्ने अवस्था रहन्छ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने हामीले रुद्राक्ष माला अवश्य हामीले राख्नुपर्ने हुन्छ। त्यसैगरी डमरू राख्नु राम्रो मानिन्छ र त्रिशूल पनि हामीले राख्नुपर्ने हुन्छ। किनभने भगवान भोले बाबालाई मनपर्ने भनेको त्रिशूल पनि हो, डमरू पनि हो। रुद्राक्ष माला हामीले पनि धारण गर्न सक्छौँ। रुद्राक्ष माला हामीले चाहिँ विशेष गरेर शिवलिङ्गमा चढाइदिन सक्छौँ, भोले बाबालाई हामीले लगाइदिन सक्छौँ, शिव चालिसा पाठ गर्न सक्छौँ, शिव चालिसाको किताबहरू घरमा राख्न सक्छौँ। त्यसगरी शिवको महात्म्य पाठहरू गर्न सक्छौँ। हामीले यी कामहरू गर्नुपर्छ। त्यसैगरी पार्वतीको लागि सौभाग्य सामग्री, सोह्र श्रृङ्गारको सामग्रीहरू हामीले तयारी गर्नुपर्ने हुन्छ। चन्द्रमाको प्रतिमाहरू तयारी गर्ने, चन्द्रमालाई हामीले पूजा गर्ने। त्यसैगरी केशवरी हामीलाई चाहिन्छ।
श्रीखण्डले हामीले चाहिँ शिवलिङ्गमा श्रीखण्ड लगाइदिन सकिन्छ। कपुर चाहियो, हामीले पूजा गरिसकेपछि कपुरहरू बाल्नुपर्ने हुन्छ। धूपहरू चाहियो, धूप दीपहरू गर्ने। विशेष गरेर पानसुती बत्ती हामीले विशेष गरेर भगवान शिवको लागि पानसुती बत्तीको प्रयोग गर्ने, यी कामहरू गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले तुलसीको मालाहरू पनि तपाईँको चाहिँ राख्न सक्छौँ, धारण गर्न सक्छौँ, यी कामहरू गर्न सक्छौँ। त्यसै गरी चन्दन हामीले चाहिँ भस्म जस्ता चिजहरू तपाईँको चाहिँ चाहिन्छ। भस्महरू तपाईँले चाहिँ शिवलिङ्गमा लगाइदिन सक्नुहुन्छ। कमलडलु चाहिन्छ, भगवान शिवलाई मनपर्ने भनेको कमलडलु हो, कमलडलु अवश्य राख्ने। त्यसै गरी सेतो वस्त्र हामीले चाहिँ पहेँलो वस्त्रहरू भगवान शिवलाई चढाउन सक्छौँ। बेलपत्र अनिवार्य रूपमा हामीले चढाउने। आज सोमबार सोमबार 108वटा बेलपत्र अवश्य चढाउने। गङ्गाजल तीर्थको जलहरू चढाउने। त्यसै गरी खरानी भस्महरू यी चिजहरू चढाउने, नागको प्रतिमाहरू चढाउने, यी कुराहरू हामीले चढाउनुपर्छ। यसरी हामीले सोमबारको व्रतहरू बस्न सकिन्छ। यसरी हामीले चाहिँ सोमबारको व्रत बस्दा राम्रो हुन्छ। तपाईँ गर्भवती अवस्थामा हुनुहुन्छ, 5 महिनाभित्रको गर्भ छ भने तपाईँ सोमबारको व्रत नबस्दा पनि केही फरक पर्दैन, विशेष ख्याल गर्नुपर्छ। मेन्सुरेसन भयो, महिनावारी भएको समयमा व्रत बस्ने कि नबस्ने तपाईँको जिज्ञासा रहन सक्छ। मेन्सुरेसन महिनावारी भएको 5 दिन कट्यो भने तपाईँले स्नान गरेर व्रतहरू बस्न सकिन्छ, भगवान शिवको पूजाहरू गर्न सकिन्छ, यी कामहरू तपाईँले गर्न सकिन्छ। त्यसै गरी अर्को कुरा बुझ्नुपर्छ, तपाईँ भर्खर बच्चा जन्माउनु भएको छ, बच्चाको आमा हुनुहुन्छ, शिवको पूजा गर्ने कि नगर्ने, व्रत बस्ने कि नबस्ने भन्ने हुन्छ। भर्खरको बच्चाको आमा नबस्दा पनि हुन्छ, किनभने तपाईँले आफ्नो यो सुत्केरी अवस्थामा आफूलाई स्वस्थ राख्नुपर्ने हुन्छ, आफू सुरक्षित रहनुपर्ने हुन्छ, त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। यो कुरामा तपाईँले विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। त्यसरी श्रावण महिनामा सोमबारको व्रत बस्नलाई कुनै पनि गाह्रो छैन। उनै भोले बाबाको पूजा गर्ने हो, शिव पार्वतीको हामीले पूजा गर्ने, शिवलिङ्गमा हामीले हरेक दिन शिवलिङ्गलाई स्नान गर्ने, शिवलिङ्गमा हामीले चन्दनहरू लगाइदिने, बेलपत्रहरू चढाइदिने, काँचो दुध हामीले शिवलिङ्गमा चढाइदिने, ओम नमः शिवाय 108 पटक हामीले जाप गर्ने, सोमबार सोमबार नजिकको शिव मन्दिरहरू दर्शन गर्ने र तपाईँले चाहिँ विशेष गरेर यसको चाहिँ समाप्त गर्नु पर्यो भने पनि अन्त्यमा नजिकको शिव मन्दिरमा गएर समापनहरू गर्न सकिन्छ। यी कामहरू गर्ने र हामीले सेतो वा पहेँलो वस्त्र लुगाहरू लगाउने राम्रो मानिन्छ, पहेँलो लुगा लगाउनु राम्रो मानिन्छ। त्यसैले हामीले यति कामहरू बुझ्नु पर्यो र काँचो दुध चाहिन्छ, उमालेको दुध होइन, काँचो दुधले हामीले शिवलिङ्गलाई स्नान गराउने। यति कुराहरू बुझ्यौँ भने अवश्य सोमबारको व्रतहरू बस्नलाई सजिलो भयो, राम्रो भयो, भगवान शिवलाई हामीले खुसी बनाउन सक्छौँ यी काम गर्ने। त्यसरी हामीले शिवलिङ्ग घरमा राख्दा ठुलो नराख्ने, 12 इन्चभन्दा सानो राख्ने, यी कामहरू हामीले गर्नुपर्ने हुन्छ। र टुक्रिएको, फुटिएको, चर्किएको शिवलिङ्गहरू घरमा नराख्ने, यी कुराहरू पनि हामीले विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ। त्यसकारण भगवान शिवलाई हामीले खुसी बनाउनुको लागि शिवलाई मनपर्ने चिजहरू नै हामीले दानहरू गरिदिन सक्छौँ, धेरै राम्रो हुन्छ, उपयुक्त हुन्छ यो समयमा। र दुधबाट बनेका परिकारहरू विशेष गरेर प्रसादको रूपमा चढाउनु राम्रो मानिन्छ। श्रावण महिनामा सबैभन्दा राम्रो भनेको खिर राम्रो मानिन्छ। त्यसकारण यहाँले खिरको प्रसादहरू चढाइदिन सक्नुहुन्छ, राम्रो हुन्छ। र श्रावण महिनामा तपाईँहरूले पनि खिरको आफूले चाहिँ प्रसादहरू लिइराख्नु, अरूलाई पनि खिरको प्रसादहरू दिनु राम्रो मानिन्छ। किनभने असार 15 दही र चिउरा, श्रावण 15 खिर भने जस्तै श्रावणमा खिरको महत्त्व हुन्छ। यो कुरा विशेष जानिराख्नुहोस्। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा सोमबारको व्रत कसरी बस्ने, कुन कुन विधि र तरिकाले बस्ने सम्पूर्ण जानकारीहरू तपाईँको माझमा दियौँ। पक्कै पनि आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, ग्रहदशाहरू हेराउन चाहनुहुन्छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ, हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।